नमस्कार। आज कृषि संवादमा ठाकुरबाबा नगरपालिका कृषि विकास शाखाका प्रमुख सर हुनुहुन्छ र सर नमस्कार।
नमस्कार,
सरको शुभ नाम?
म धुर्बराज बम। म अहिले ठाकुरबाबा नगरपालिका कृषि शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु।
सर, कति वर्षदेखि त्यहाँ चाहिँ कृषि शाखाको प्रमुखको रूपमा कार्यरत छ?
मेरो घर पनि ठाकुरबाबा नगरपालिका 4 मा पर्छ। म ठाकुरबाबा नगरपालिका कृषि शाखामा कार्यरत विगत 75-76देखि त्यही ठाकुरबाबा नगरपालिकामै कार्यरत छु।
सरले अब ठाकुरबाबा नगरपालिकाको समग्र कृषिको चाहिँ जिम्मेवारी पाइराख्दा यहाँले चाहिँ अहिलेसम्म थुप्रै कामहरू चाहिँ गर्नुभएको छ, योजना बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने कुराहरूमा र किसानका चाहिँ समस्याहरूमा चाहिँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। र एक अब शाखा प्रमुख हुनको हैसियतले यहाँले चाहिँ विगतमा गरेका क्रियाकलापहरू, कृषिमा चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु भयो, नगरपालिका के कस्ता चाहिँ प्राथमिकता दिएको छ, त्यस सम्बन्धी केही कुराहरू चाहिँ राख्नुहुन्छ?
हजुर हजुर, धन्यवाद सर। विगतका आर्थिक वर्ष 75-76 आधार वर्ष भनौँ न, 74-75देखि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ टच छु। त्यो हिसाबले हाम्रो ठाकुरबाबा नगरपालिकामा करिब 4500 हेक्टर खेतीयोग्य जमिन रहेको छ होइन। त्यसमध्ये हाम्रो ठाकुरबाबा नगरपालिकामा कृषिमै आश्रित भनेर व्यावसायिक रूपमा हामी किसान हौँ भन्ने हिसाबले परिचित पहिचान भएका किसानहरू करिब 5000को हाराहारीमा हुनुहुन्छ। 5000देखि 5500को बिचमा हुनुहुन्छ। दर्ता भएर क्रियाशील रहेका समूहहरूको सङ्ख्या पनि असङ्ख्य मात्रामा छ। करिब 200को हाराहारीमा कृषक समूहहरू त्यहाँ दर्ता भएर प्रत्येक वर्ष नवीकरण हुने, स्वीकृत हुने क्रम जारी छ होइन। समूहमा आबद्ध भएर प्रत्येक टोल टोलमा कृषक समूहहरू छ, प्राय अधिकांश टोलहरूमा त्यो समूहमा आबद्ध भएर खेती कर्महरू होइन उहाँहरूले अगाडि बढाउँदै लानुभएको छ। अब सङ्घीयता आइसकेपछि जब ठाकुरबाबा नगरपालिका बन्यो, बबी नगरपालिका पछि दुईटा गाउँ विकास समिति नेउलापुर र ठाकुरद्वारा पनि त्यहाँ जोडिएर ठाकुरबाबा नगरपालिका बन्यो। त्यसपछिको अवस्थामा चाहिँ किसानहरूलाई कसरी व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने ध्येयका साथ हामीले प्राविधिक हिसाबले किसानहरूलाई सुसूचित गर्ने, जनचेतना अभिवृद्धि गर्ने, प्रोत्साहन गर्ने, किसानको घर दैलोमा प्राविधिक कृषि प्रसारका कार्यक्रमहरू पुर्याउने हाम्रो मुख्य उद्देश्य र मुख्य काम पनि त्यो हो। अहिले ठाकुरबाबा नगरपालिकामा विगतको प्र्याक्टिसमा पनि विगतदेखि अहिलेसम्म हेर्दाखेरि कृषि शाखा भयो अनि त्यस अन्तर्गत दुईटा सेवा केन्द्र मार्फत सेवा प्रवाह भइरहेको अवस्था छ। जनशक्तिको हिसाबले विगतका दुई आर्थिक वर्षमा चाहिँ स्वयंसेवक प्राविधिक भनेर प्रत्येक वडामा कृषि र पशुका प्राविधिकहरू करारमा भए पनि व्यवस्थापन गरिएको थियो। त्यसले अलिकता किसानहरूलाई एउटा जागरुकता ल्याएको थियो होइन, एउटा माहौल सिर्जना गरेको थियो। अनि अलिकता किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले केही अनुदानका कार्यक्रमहरू पनि प्रवाह भएको थियो त्यो बेला। त्यसले पनि अलिकता किसानहरूलाई जागरुकता ल्याएको थियो। जस्तो मसला बालीमा व्यावसायिक रूपमा अगाडि बढ्ने, धनियाँ।
अहिले जुन ठाकुरबाबा नगरपालिकामा जनशक्ति के कति रहेको छ सर, होइन, कृषिमा काम गर्ने
मैले त्यही जोड्दै थिएँ, विगतका दुई आर्थिक वर्षमा चाहिँ त्यसरी भए पनि व्यवस्थापन गरिएको थियो होइन। वडा वडामा स्वयंसेवक प्राविधिकको रूपमा कृषि र पशुका प्राविधिकहरू राखेर अलिकता ठुलो भोलममा अनुदान पनि प्रवाह भएको थियो। त्यसले पनि एक खालको जागरण ल्याएको थियो। त्यसपछि हाम्रो दरबन्दी त त्यति धेरै छैन होइन, दरबन्दी नभएको कारणले गर्दा त्यसरी स्वयंसेवक प्राविधिकै रूपमा ठुलो जनशक्ति व्यवस्थापन गर्न अडिट के अरे मलेपदेखि लिएर कुरो उठाइसकेपछि त्यो हामीले निरन्तरता दिन सकेनौँ। अहिले चाहिँ जनशक्ति एकदमै न्यून छ। अहिले ठाकुरबाबा नगरपालिकामा हामी 3 जना मात्रै हो थायी होइन, थायी कर्मचारी। 3टा सेवा केन्द्र छ, एउटा शाखा छ, एक एकजनाको हिसाबले त्यसरी भएको छ। म एकजना प्राविधिकले करिब करिब 2700 2800 घरधुरी ह्यान्डल गर्नुपर्ने अवस्था छ होइन। त्यो जनशक्ति एकदमै कम हो। हामीले गाह्रो कन्डिसनमा पनि किसानलाई सेवा प्रवाह गरिरहेका छौँ।
सेवा दिइराख्नु
अनि किसानलाई चाहिने आधारभूत कुराहरू, विशेष गरेर स्थानीय तहलाई दिएको जिम्मेवारी होइन, क्षेत्राधिकारभित्र पर्ने कृषि प्रसारका कार्यक्रमहरूलाई गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा हामीले जनचेतना अभिवृद्धि गर्ने खालका कृषि प्रसारका कार्यक्रमहरूलाई बढी फोकस गरेर कार्यान्वयनमा ल्याउने कुरा अगाडि बढाएका छौँ होइन। विगतलाई हेर्ने हो भने मैले समूहको कुरा जोड्दै थिएँ। समूहहरू छ, करिब 200को हाराहारीमा कृषक समूहहरू छ। त्यो समूहहरूबाट फङ्सनल रूपमा कृषि प्रसारका कार्यक्रमहरू किसान समक्ष लिने ल्याउने होइन, त्यो पुलको काम समूहहरूले गरिराख्नु भएको छ। समूहको आवश्यकता के हो, किसानको आवश्यकता के हो, त्यो पहिचान गर्नलाई हामीले अलि सहजता भएको छ समूह भएको कारणले होइन। यो वर्ष पनि हामीले सूचना निकालेका छौँ, नवीकरण हुँदैछन्। करिब यो वर्ष पनि 200कै हाराहारीमा कृषक समूहहरूलाई नवीकरण गर्ने लक्ष्यका साथ हामीले 35 दिने सूचना निकालेर अगाडि बढाइराखेका छौँ होइन। अनि
अनि सरको त्यहाँ चाहिँ पालिकाले जुन कृषि क्षेत्रलाई कस्तो प्राथमिकता दिएको छ, बजेट के कतिको छ, विगतमा के थियो, अहिले कस्तो छ, त्यो सम्बन्धमा केही जानकारी?
होइन, पालिकाबाट कृषि क्षेत्र आर्थिक विकासलाई प्राथमिकतामै राखेको छ होइन। विगतमा पनि थियो र त्यो कन्टिन्यू चलिरहेको छ। गत वर्ष यो वर्ष विशेष गरेर पालिकाको पहिलो प्राथमिकता भनेको सामाजिक क्षेत्र, दोस्रो प्रायोरिटीमा चाहिँ आर्थिक विकास पर्छ। आर्थिक विकासभित्र मुख्य कृषि नै हो। कृषिमा अलि धेरै क्षेत्रहरू पनि छ होइन। त्यसो भए हुनाले यो वर्ष पनि कृषिमा नगरपालिकाले मात्रै, नगरपालिकाको स्रोतबाट मात्रै 1 करोड 50 लाख बजेट विनियोजन गरेको अवस्था छ होइन। हामीले त्यो कार्यक्रम पनि मोटामोटी फाइनल गरेर कार्ययोजना टुङ्ग्याइसकेका छौँ। अब हामी फङ्सनल रूपमा अगाडि बढ्दैछौँ, कार्यान्वयनको चरणमा छौँ। अब तुरुन्तै हामी सूचना निकाल्नुपर्ने कुराहरूलाई सूचना निकाल्ने होइन, किसान समक्ष पुर्याउने कुरा, प्रसारका कार्यक्रमहरूलाई किसान समक्ष पुर्याउने, समूहमा पुर्याउने। अनि 9वटा वडामा कस्तो खालको फङ्सन छ भने समूह समूह मिलेर वडा स्तरीय समन्वय समिति बनाएको छ प्रत्येक वडामा। त्यसपछि 9वटा वडामा 9वटा समन्वय समिति छ। नगर स्तरमा एउटा नगर स्तरीय कृषक सञ्जाल छ, नगर स्तरीय समूहहरूको एउटा सञ्जाल छ। त्यसमार्फत उहाँहरूलाई केही आवश्यकता पर्ने कुरा होइन, उहाँहरूको आवश्यकता पहिचान गर्ने कुरा हामी उहाँहरूसँग कोअर्डिनेसन गरेर समन्वय गरेर उहाँहरूको मागलाई सम्बोधन गर्ने हिसाबले किसान लक्षित कार्यक्रम तय गर्छौँ। तय गरेर हामीले फङ्सनमा लैजान्छौँ। यो वर्ष पनि अन्तिम अब कार्यान्वयनको चरणमा गइसकेको अवस्था छ। अब यो वर्षका मोटामोटी कार्यक्रमहरू भन्ने हो भने गत वर्ष हामीले चेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमलाई बढी फोकस गरेका थियौँ। 9वटा वडामा कृषक पाठशालाहरू सञ्चालन गर्ने, एउटा बाली अवधिभरिमा किसानलाई प्रत्यक्ष किसानकै खेतमा प्रविधि पुगेर एउटा बाली अवधिभरि हामी त्यहाँ डेमोन्स्ट्रेसन होइन, तुलनात्मक हिसाबले उत्पादनलाई हेर्ने अनि
नतिजा तुलना गर्ने,
नतिजाको हिसाबले अनि तपाईँको परीक्षणको हिसाबले जातीय परीक्षणहरू भयो होइन, अन्य प्रविधि पनि त्यहाँ डेमोन्स्ट्रेसन गर्ने हिसाबले एउटा कृषक पाठशालाको रूपमा हामीले अगाडि बढाएको थियौँ।
गर्दै सिक्दै भन्ने अभ्यास अनुसरण।
18वटा कृषक पाठशाला सञ्चालन गर्दाखेरि तपाईँको करिब करिब तपाईँको 400 जना किसानहरू प्रत्यक्ष रूपमा त्यो पाठशालाबाट लाभ लिनुभयो गत वर्ष। यो वर्ष पनि हामीले पाठशालालाई जोडेका छौँ। त्यसबाट के फाइदा हुँदो रहेछ भने एउटा किसानले कम्प्लिटली एउटा बाली अवधिभरि सिक्न पाउँदो रहेछ। त्यहाँ तपाईँको बिउ छनौट गर्नेदेखि लिएर जग्गा तयारीको कुराहरू, त्यसपछि बाली व्यवस्थापनका कुराहरू, रोग किरा व्यवस्थापनका कुराहरू र त्यसको उत्पादनको कुरा अनि जातीय परीक्षणका कुराहरू भए अनि अन्य केही टेक्नोलोजीहरू पनि सिकाइ हुने कुरा त्यहाँभित्र एउटा कम्प्लिट प्याकेजमा चेतना अभिवृद्धि गर्ने खालको कार्यक्रम भएको हुनाले एकदमै प्रभावकारी। जनप्रतिनिधिले पनि त्यो कार्यक्रमलाई निरन्तरता दिन पोजिटिभ हुनुभयो र यो वर्ष पनि हामीले 9वटा वडामा फेरि 9वटा कृषक पाठशाला जोडेर लाँदैछौँ। अनि तालिमभन्दा पनि कृषक पाठशाला प्रभावकारी भयो भन्ने प्रतिक्रिया चाहिँ किसानको छ।
विगतमा धेरै जसो चाहिँ घुम्ती तालिम अनि सेवा केन्द्र स्तरीय तालिमहरू पनि हुन्थे होइन।
हजुर, हुन्थ्यो हुन्थ्यो,
अब अहिले तालिमहरू चाहिँ किसानहरूलाई प्रत्यक्ष रूपमा यहाँहरूले अब पाठशालाको माध्यमबाट सहभागीले आफै गर्दै सिक्दै जाने र अन्तमा चाहिँ नतिजा तुलना गर्ने र कुन प्रविधिबाट गर्दा कृषक प्रविधिले गर्दा राम्रो हुन्छ कि अथवा चाहिँ आधुनिक तरिकाले चाहिँ खेती गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ नतिजा नै उहाँहरूले देखेर चाहिँ
हो, गर्दै सिक्दै हजुर गर्दा राम्रो हुन्छ भन्ने प्रत्यक्ष देख्ने कुरा पनि हो, नतिजा देख्नुहुने भयो। अनि त्यसपछि त्यहाँ गरेको कुरा, त्यहाँ सिकेको कुरा उहाँहरूले घरमा पनि अनुसरण गर्ने कुरालाई अनिवार्य राखेका छौँ हामीले। पाठशालाभित्रै उहाँहरूलाई चाहिने बरु बिउ होइन थोरै न्यून हामीले सपोर्ट गर्छौँ।
हजुर
अनि नमुनाको रूपमा त्यहाँ अपनाएका प्रविधिहरू घरमा अनुसरण पनि गर्ने कुरा र त्यहाँ सिकाइ हुने कुरा पनि दोहोरो फाइदा चाहिँ कृषक पाठशालाबाट हुने भएको हुनाले घुम्ती स्थलको तालिमलाई हामीले व्यवहारिक रूपमा फिल्डमा होइन किसानको खेतमा जोड्न सकेका थिएनौँ, कोठामा सीमित हुने भयो, सेवा केन्द्रमा हुन्थ्यो।
नमुनाको रूपमा
तर अहिले चाहिँ त्यो घुम्ती स्थलको तालिमलाई विस्थापित गरेर कृषक पाठशालालाई नै हामीले खेतमै जोडेर लाने कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ।
यहाँहरूले जुन गरेको अभ्यासहरू छ त्यो चाहिँ राम्रो देखियो भने चाहिँ अब अरू पनि पालिकाको लागि चाहिँ अब कार्यक्रम बनाउँदाखेरि यस्ता व्यावहारिक खालका चाहिँ सिपयुक्त र अनि किसानले नतिजा आफै गर्दै चाहिँ सिक्ने खालका चाहिँ अनुसरण गर्नुपर्छ भन्ने एउटा राम्रो उदाहरण पनि बन्नुभएको छ।
हजुर हो, एकदम एकदम कृषक पाठशाला एकदम प्रभावकारी पनि रह्यो।
हजुर,
त्यो चाहिँ राम्रो छ किन किसानको लागि, उहाँहरूलाई सिकाइ हुने कुराको लागि होइन, भोलिको दिनमा उहाँहरूले प्रविधि अनुसरण गर्ने कुराको लागि एकदमै प्रभावकारी भएको हुनाले अरू अरू पालिकाहरूले पनि गरिराख्नु भयो होला होइन, गरिराख्नु भएको पनि छ। किसानको लागि चाहिँ एकदमै प्रभावकारी चाहिँ।
जस्तो अब बाली विशेष हामी कुरा गरौँ, अब जस्तो ठाकुरबाबा नगरपालिकामा 9वटा वडा रहेको छ र अब बबईको सिँचाइबाट चाहिँ प्रायः जसो सिँचाइ हुन्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ अब सिँचाइको के कस्तो अवस्था छ र किसानहरूले व्यावसायिक रूपमा कुन कुन बालीहरूलाई चाहिँ कुन कुन क्षेत्र कुन कुन वडामा चाहिँ अलिकति प्राथमिकताका साथ चाहिँ अब लगाउनुहुन्छ, त्यसलाई चाहिँ पालिकाले कसरी हेरेको छ?
हाम्रो ठाकुरबाबा नगरपालिकाको भू उपयोगको कुरा गर्दाखेरि सिँचाइको दृष्टिकोणले बबईद्वारा सिँचाइ हुने क्षेत्र अधिकांश अलि धेरै नै छ। 5 नम्बर, 3 नम्बर, 4 नम्बर, 1 नम्बरको एरिया बबईबाट सिँचाइ हुन्छ भने अनि 9 नम्बर वडाको अधिकांश भाग चाहिँ प्रणालीबाट पनि सिँचाइ हुन्छ होइन। बिचमा चाहिँ 2 नम्बर भयो, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, यो चारवटा वडा एकदम सुक्खा ठाउँ हो, सुक्खा एरिया हो। त्यहाँ भूमिगत स्रोत बाहेक अरू खुला नहर छैन, पानीको स्रोत छैन, भूमिगत जलस्रोतबाट मेन्टेन गर्ने हो। हामीले विगतका आर्थिक वर्षमा पनि ठाकुरबाबा नगरपालिका लगायत जिल्ला कृषि होइन विभिन्न निकायबाट त्यो बोरिङ मोटरमा धेरै लगानी पनि भएको छ, त्यसले सहयोग पनि गरेको छ। अनि तरकारी खेती गर्नको लागि, बसन्ते खेती, बसन्ते बालीको रूपमा उत्पादन गर्नको लागि प्रत्येक तपाईँको 3-3 बिघाको, 4-4 बिघाको एरियामा चाहिँ तपाईँको बोरिङहरू जडान भएको छ, बोरिङ जडान भएको छ। अहिले त्यसलाई कहीँ बोरिङहरू सुचारू भएको छैन, त्यत्तिकै नचलेको अवस्थामा छ भने चाहिँ त्यहाँ विद्युत पुगेको ठाउँमा चाहिँ मोटर जोड्ने भनेर नगरपालिकाले त्यस्तो रणनीति अप्नाएर 2-3 आर्थिक वर्षमा कन्टिन्यू मोटरलाई पनि हामीले किसानलाई सहयोग गर्दै आएको अवस्था छ। त्यसले पनि सिंचित क्षेत्र विस्तार भएको छ होइन। पछिल्लो अवस्थामा अझै पनि पर्याप्त चाहिँ छैन, अझै त्यसलाई निरन्तरता दिनुपर्ने। सिँचाइलाई मुख्य कृषिको आधार भनेको त सिँचाइ नै हो। सिँचाइ छैन भने त हामीले सोचे अनुसारको अगाडि बढाउन सकिँदैन केही पनि। त्यसो भएको हुनाले सिँचाइलाई अझै प्रवर्धन गर्ने कुरामा अब गत आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने बबई सिँचाइ कुलो नहरहरूमा अनि प्रणालीबाट आउने कुलो नहरहरूमा मर्मत सम्भारको पनि काम भइरहेको छ। हामीले बसन्ते खेतीलाई प्रवर्धन गर्ने भनेका छौँ, त्यो लक्ष्य लिएका छौँ, त्यो नीति तथा कार्यक्रममा त्यो उद्देश्य राखिएको छ। तर त्यो कुलो नहर बनाउने क्रममा चाहिँ बसन्ते सिजनमा चाहिँ बसन्ते मकैको कुरा भयो, चैते धानको कुरा भयो, हामीले सोचे अनुसारको व्यावसायिक रूपमा अगाडि बढाउन सकेको अवस्था छैन। त्यसलाई चाहिँ अलिक सुदृढ गर्दै यो वर्ष पनि हामीले बसन्ते खेतीलाई मुख्य प्रायोरिटीको रूपमा, बालीको रूपमा अगाडि बढाएको अवस्था छ।
जस्तो बसन्ती बाली भन्नु के के बालीहरू चाहिँ त्यहाँ ठाकुरबाबा नगरपालिकामा बसन्ती बालीको रूपमा चाहिँ लगाउँदै
बसन्ते सिजनको रूपमा विशेष गरेर अहिले पछिल्लो अवस्थामा मकै भयो होइन, बसन्ते मकै लगाउने प्रचलन छ। पहिला पहिला 4-5 वर्ष अगाडि बाँझै रहन्थ्यो, बसन्ते सिजनमा रबी बाली लिने भनेर गेडागुडी एक दुईवटा कहीँ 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 कतै छरेर आए आउँथ्यो, नभए बाँझै राख्ने चलन थियो। र पछिल्लो अवस्थामा 3-4 वर्ष, 3-4 आर्थिक वर्ष हामीले त्यसलाई फोकस गर्दाखेरि बसन्ते मकै, तरकारी खेती होइन, लहरे बालीहरू, खोसे बालीहरू त्यस्तो लगाउने क्रम चाहिँ बढिरहेको अवस्था छ। अनि हाम्रो ठाकुरबाबा नगरपालिकाको मुख्य चाहिँ अहिले गौरवको कार्यक्रम भनेर भन्ने भन्छौँ हामी बिउ उत्पादन कार्यक्रम। करिब 100 बिघामा हामीले प्रत्येक वर्ष धानको बिउ उत्पादन गर्छौँ। दुईटा सहकारीलाई हामीले त्यसको लिड गर्ने नेतृत्वदायी भूमिका दिएका छौँ अनि त्यो सहकारीले लिड गर्छ। अनि 100 बिघामा धान, तपाईँको 20-25 बिघामा मसुरो, 20-25 बिघामा तोरी, 25-30 बिघामा गहुँ, यसरी उत्पादन गरेर खाद्यान्नको बीज वृद्धिको हब बनाउने हिसाबले, आत्मनिर्भर बनाउने हिसाबले ठाकुरबाबा नगरपालिकाले अहिले पनि आत्मनिर्भर छ बिउमा होइन, उन्नत खाद्यान्नको हकमा। अनि हामीले त्यहाँ आवश्यक पर्ने बिउ त्यहाँ प्रयोग गर्छौँ, बाँकी रहेको बिउ बाहिर पठाउने गरेका छौँ। गत वर्षको कुरा गर्ने हो भने 135 मेट्रिक टन बिउ खाद्यान्नको बिउ स्टक थियो, त्यो चाहिँ हामीले 35-32 मेट्रिक टन हामीले खपत गऱ्यौँ हाम्रो कार्यक्रम मार्फत। अरू बिउ जम्मै बाहिर निर्यात भएको अवस्था छ। यो एकदम सक्सेस कार्यक्रम हो, सफल कार्यक्रम हो। हामीले प्रत्येक वर्ष बिउ उत्पादन, उन्नत बिउ उत्पादन गर्ने किसानलाई चाहिँ 4 रुपियाँ प्रति केजीका दरले प्रोत्साहन दिँदै आइरहेका छौँ। यो वर्ष पनि कन्टिन्यू छ पालिकाबाट।
पालिका सहकारी थ्रुमा चाहिँ
सहकारीले स्रोत बिउ व्यवस्थापन गर्छ अनि एरिया क्लस्टर निर्धारण गर्छ, किसान छनौट गर्ने पनि आफ्नो क्लस्टरमा सहकारीले गर्छ। अनि त्यसपछि हामीले किसानकै खातामा जाने गरी प्रति केजी उन्नत बिउ सहकारीमा गोदाममा भण्डारण गरे पश्चात सहकारीको रिपोर्ट अनुसार र हामीले बाली कटानी गर्छौँ अनि त्यसको उत्पादनको रेकर्ड अनुसार अनि हामीले किसानलाई, सम्बन्धित किसानलाई खातामा अनुदान प्रोत्साहनको रूपमा उत्पादनमा आधारित भनेर हामीले दिने गरेर।
बडो राम्रो कार्यक्रम तय गर्नुभएको रहेछ। र साथसाथै म अलिकति माटो र मल सम्बन्धी पनि केही कुराहरू राख्नु गएँ र त्यहाँको माटोको अवस्था के कस्तो छ, माटो चाहिँ जाँचको दायरा के कसरी अगाडि बढिराख्नु भएको छ र साथसाथै अहिले जो रासायनिक मलको हाहाकार छ यो अवस्थामा चाहिँ कसरी वितरण प्रणाली के कस्तो रहेको छ त्यो सम्बन्धी पनि जानकारी
हजुर, हामीले राम्रो विषयवस्तुको सुरुवात गर्नुभयो। यो माटो सम्बन्धमा चाहिँ हामीले सबभन्दा माटोलाई यदि हामीले जीवित राख्न सकेनौँ भने दिगो रूपमा हामीले उत्पादन लिन सक्दैनौँ। त्यो किसानहरूलाई पनि हामीले सूचित गर्दै आइरहेका छौँ। हाम्रो ठाकुरबाबा नगरपालिका 9वटा वडाको माटो कस्तो छ भनेर हामीले नार्कसँगको समन्वयमा सोइल म्यापसँग पनि डिजिटलाइज गर्ने उसमा पनि हामीले जोडेका छौँ। प्रत्येक वडाको 10-10वटा 15-15वटा स्याम्पल लिएर त्यो सोइल म्यापमा पनि त्यसको प्रतिनिधित्व हुने गरिकन हामीले माटोको अवस्था बुझेका छौँ होइन। अनि त्यसपछि प्रत्येक वर्ष हामीले शिविर पनि राख्छौँ। किसानहरूले 3-3 वर्षमा आफ्नो खेतबारीको माटो जाँच गर्नुभयो भने माटोको अवस्था के छ, बाली नाली आफूले अपेक्षा गरे अनुसारको उत्पादन दिन सक्छ कि सक्दैन, कुन बाली लगाउँदा राम्रो हुन्छ भन्ने खालको कुरा उहाँहरूलाई जानकारी दिनको लागि प्रत्येक वर्ष कम्तीमा पनि एकपटक दुईपटक हामीले त्यो एरिया ठाउँ हेरेर होइन रोटेसनको हिसाबले शिविर राख्दै आएछौँ। गत वर्ष पनि शिविर राखेका थियौँ हामीले, करिब करिब 250वटा स्याम्पल हामीले फिल्डमै परीक्षण गरेर उहाँहरूलाई सुझाव दिएर त्यो प्रतिवेदन किसानहरूलाई दिएका छौँ। माटोको अवस्था हेर्दाखेरि पहिलेदेखि नै रासायनिक मलको अलि अत्यधिक मात्रामा प्रयोग होइन, सिफारिस मात्राको त्यति लेखाजोखा नगरिकनै प्रयोग गर्ने कारणले गर्दा अलिकता हाम्रो ठाकुरबाबा नगरपालिकाको माटो क्षारीयपना बढेको अवस्था होइन देखिन्छ। त्यसलाई सुधार गर्नको लागि पनि केही कार्यक्रमहरू हामीले ल्याएका छौँ। गत वर्ष मात्रै पनि यो कोसे बाली प्रवर्धन गर्ने, ढैँचालाई प्रवर्धन गर्ने होइन, कम्पोस्ट मल प्रवर्धन गर्ने भनेर किसानको लेभलमा तालिम दिने अभियानमुखी कार्यक्रम भनेर हामीले सञ्चालन गरेका थियौँ। यो वर्ष पनि त्यो ढैँचाको बिउ सहयोग गर्ने कार्यक्रम रहेको छ।
निरन्तरता दिनुभएको छ।
हजुर,
अनि यो मल, रासायनिक मलको हाहाकार छ होइन 1-2 वर्षदेखि, विगत 2-3 वर्षदेखि, र यो वितरण प्रणाली कसरी चाहिँ व्यवस्थित गर्नुभएको छ अथवा के छ, मल पर्याप्त पाएको अवस्था हो अथवा किसानहरूले गुनासो?
हजुर हजुर हजुर। किसानको माग बमोजिम मल प्राप्त त छैन। नेपाल सरकारले अब यसको राष्ट्रिय स्तरकै समस्या हो होइन, रासायनिक मल उपलब्धताको विषयमा। तर हाम्रो ठाकुरबाबा नगरपालिकामा त्यसलाई सहजताको लागि लानको लागि एउटा अलिक फरक खालको प्र्याक्टिस हामीले गरेका छौँ। 9वटा वडामा 9वटा सहकारीलाई जिम्मा दिएका छौँ। 9वटा सहकारी, एउटा वडाको जिम्मेवारी एउटा सहकारीले लिएको अवस्था छ। त्यो सहकारीले आफ्नो कोटाको मल चाहिँ ल्याउँछ अनि आफ्नो कार्यक्षेत्रभित्रका किसानहरूलाई वितरण गर्छ। त्यसलाई अझ वस्तुनिष्ठ बनाउनको लागि, अझै सरल बनाउनको लागि हामीले गत आर्थिक वर्षबाट किसानलाई कृषक पासबुक भनेर हामीले वितरण गरेका छौँ। नगरपालिकाले नै कृषक पासबुक छपाएर 4500 जना किसानहरूलाई हामीले गत वर्ष बाँड्यौँ। त्यसलाई कन्टिन्यूको रूपमा यो वर्ष पनि हामीले थप्छौँ। अनि सहकारी मार्फत त्यो पासबुक भयो भनेदेखि दोहोरोपना बढ्ने अनि कसैले धेरै लिने होइन, त्यस्तो समस्या हुँदो रहन्छ। योभन्दा अगाडि गुनासो धेरै आयो, म्याक्सिमम् गुनासो आयो। कतिपय किसानहरूले अनि लाल पूर्जा देखाएर अनि अधिक धेरै मल नपुगेको अवस्था हाम्रो मागको हामीले प्रक्षेपण गरेर पठाउँछौँ प्रत्येक वर्ष। प्रक्षेपणको जम्मा हामी कहाँ उपलब्ध हुने भनेको 50 देखि 60% मात्रै, अझ त्यो पनि बढी कहिलेकाहीँ। अहिले यो पछिल्लो अवस्थामा चाहिँ अलि आउने क्रम छ होइन, नभए गत वर्ष त्योभन्दा अघिल्लो वर्ष त एकदम हाहाकारै अवस्था थियो। त्यसो भएर त्यो समस्या नहोस् भन्नको लागि पासबुकलाई निरन्तरता दिएका छौँ। पासबुक भयो भनेदेखि अनि कोही किसानहरूले बढी लिन पनि पाएन, दोहोरोपना पनि भएन, अनि लिएर दुरुपयोग हुने समस्या पनि भएन। त्यो कन्ट्रोल गर्नको लागि पासबुक अहिले हाम्रो व्यवहारमा उत्रिसकेको अवस्था
एकदमै राम्रो तरिकाले चाहिँ अब सहकारीहरूलाई अब 9वटै वडामा एक एकवटा सहकारीलाई जिम्मा दिने र साथसाथै पासबुक सिस्टममा जाँदाखेरि दोहोरोपना नआउने प्रयास चाहिँ राख्नु एकदमै राम्रो कृषिमा चाहिँ राम्रो गरिराख्नु भएको छ।
छ।
ठाकुरबाबा नगरपालिका जिल्लाकै एउटा कृषिमा प्राथमिकता पाएको नगरपालिका हो र त्यहाँको जनशक्ति, त्यहाँ जो तपाईँहरूको जुझारु प्राविधिकहरू को कारणले गर्दाखेरि पनि नगरपालिका अगाडि गइरहेको हामी देख्छौँ र समाचारपत्रमा पनि देख्छौँ। र सरले समय दिनुभयो र आफ्नो पालिकामा भए गरेका कृषिका योजनाहरू, प्राथमिकता बालीहरू, माटो र मलको व्यवस्थापन सम्बन्धी कुराहरू र सिँचाइ व्यवस्थापन सम्बन्धी कुराहरू, साथसाथै बजेट सम्बन्धी कुराहरू चाहिँ राख्ने एउटा चाहिँ राम्रो राखेर चाहिँ हाम्रो आम यो श्रोताहरूलाई अथवा चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो कार्यक्रमहरूको बारेमा जानकारी दिनुभयो र समय दिनुभयो। सरलाई चाहिँ कृषि संवादमा चाहिँ विशेष धन्यवाद दिँदै यहाँहरूको अमूल्य समय र विचारको लागि चाहिँ म यहाँलाई धन्यवाद दिन चाहन्छु। सर, अन्त्यमा।
हजुरलाई पनि धन्यवाद छ। यो तपाईँको च्यानल मार्फत, महत्त्वपूर्ण च्यानल मार्फत ठाकुरबाबा नगरपालिकाको समग्र कृषिको अवस्थाको बारेमा जानकारी दिने अवसर दिनुभयो, हजुरलाई धन्यवाद। र हजुर लगायत यस च्यानलमा जोडिनुहुने सम्पूर्णमा विशेष आभारसहित धन्यवाद दिन्छु। नमस्कार।